रोकिएन गाजा र इजरायली द्वन्द्व। इजरायली आक्रमणमा एकैदिन 110 जना प्यालेस्टाइनी मारिए। दर्शकबिन, गाजामा इजरायली सेनाको आक्रमणमा शनिबार कम्तीमा 110 जना प्यालेस्टाइनी मारिएका छन्। अल जजिराका अनुसार मारिनेमा दक्षिणी रफा स्थित अमेरिकी समर्थन प्राप्त गाजा हुएम्यानिटेरियन फाउन्डेसन GHF को राहत केन्द्रमा खाना लिन लाइन बसेका 34 जना नागरिक समेत रहेका छन्। यो नरसंहार कतारमा जारी युद्धविराम वार्ता अवरुद्ध समयमा भएको हो। इजरायलले गाजाका सबै जनतालाई बलपूर्वक विस्थापित गर्ने योजना सार्वजनिक गरेपछि अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेका छन्। बीबीसीले भने इजरायली हमलामा परी राहत सामग्री केन्द्र नजिकै 24 प्यालेस्टाइनी नागरिकको मृत्यु भएको जनाएको छ। दक्षिणी गाजा स्थित नासेर अस्पतालले दिएको जानकारी अनुसार शनिबार खाना लिन राहत केन्द्र पुगेका प्यालेस्टाइनी सर्वसाधारणको इजरायली सेनाले चलाएको गोली लागि मृत्यु भएको हो। यता इजरायली डिफेन्स फोर्स IDF ले आफ्नो तर्फबाट चलेको गोलीबाट कसैलाई चोटपटक पनि नलागेको जिकिर गरेको छ। तर अर्को इजरायली सैनिक अधिकारीले भने हामीले मानिसहरूलाई हटाउन चेतावनी स्वरूप गोली चलाएका हौं। सेनालाई खतरा महसुस भएपछि गोली चलाउनु परेको थियो। इजरायलले कुनै पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई गाजाभित्रबाट प्रत्यक्ष रिपोर्टिङ गर्न अनुमति दिएको छैन। स्थलगत रिपोर्टिङ गरिरहेको अल जजिराले भने स्थानीय नागरिकलाई उद्धिगत गर्दै सहायता केन्द्र अगाडि बिना चेतना गोली प्रहार गरिएको जनाएको छ। सहायता केन्द्र अगाडि गोली प्रहार भएको र पानी जस्तै रगत बगिरहेको जीवित रहेका सर्वसाधारणहरूले बताएका छन्। भने खाना ल्याउन लागि झोलाहरू नै शव ढाक्न प्रयोग गर्नुपर्ने परिस्थिति आएको बताइएको छ। मानवीय सहायता केन्द्र वरपर मात्रै 800 भन्दा बढीको मृत्यु भइसकेको छ। 5000 भन्दा बढी घाइते रहेको अल अक्सा अस्पतालका प्रवक्ता खालिल अल डेग्रानले जानकारी दिएका छन्। धेरै जसोको टाउको र खुट्टामा गोली लागेको छ। अस्पतालमा औषधिको चरम अभावले उपचार सम्भव नभएको बताइएको छ। गाजा युद्ध अन्त्यका लागि हमास र इजरायल बीच भइरहेको वार्ता अवरुद्ध भएको रोकिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्स र AFPले जनाएको छ। दुई पक्षबीच गाजाबाट इजरायली फौजको फिर्तीबारे विवाद देखिएको छ। रोइटर्ससँग कुरा गर्दै एक प्यालेस्टाइनी स्रोतले हमास र इजरायलले प्रस्ताव गरेको फिर्ती नक्सामा आपत्ति जनाएका छन्, किनभने ती नक्साले करिब 40% गाजा क्षेत्र इजरायली नियन्त्रणमा राख्ने देखिन्छ। यसमा रफा सम्पूर्ण रूपमा र गाजाको उत्तर र पूर्वका क्षेत्रहरू पनि समावेश गरिएका छन्। इजरायली स्रोतले जनाए अनुसार हमासले इजरायललाई अघिल्लो युद्धविरामको बेलामा रहेका सीमामा फर्किन माग गरिरहेको छ। उक्त सीमामा मार्च महिनामा इजरायलले आक्रमण पुनः सुरु गरेको थियो। AFPसँग कुरा गर्ने अर्को प्यालेस्टाइनी स्रोतका अनुसार इजरायली योजना अनुसार हजारौं विस्थापित प्यालेस्टाइनीहरूलाई राफा सहर नजिकको साँगुरो क्षेत्रमा राखिनेछ, जुन इजिप्टको सीमासँग जोडिएको छ। हमासले इजरायलले प्रस्ताव गरेको नक्सा स्वीकार्नु आधा गाजा पुनः अधिकरणलाई वैधता दिनु भएको भन्दै इजरायली प्रस्तावलाई अस्वीकार गरेको स्रोतहरूको हवाला दिँदै अन्तर्राष्ट्रिय सञ्चार एजेन्सीहरूले जानकारी दिएका छन्।